आदरणीय मित्रहरू, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा फेरि पनि स्वागत छ। श्रोता, शिक्षेक सेवा आयोगले भर्खरै अध्यापन अनुमति पत्र तथा अन्य स्थायी आयोग सम्बन्धीको परीक्षा लिने तयारी गरिरहेको छ। त्यसैले श्रोता, हामी अब लाग्छौँ शिक्षेक सेवा आयोग सम्बन्धीका विषयवस्तुतिर। हामी अहिले विशेष गरी निम्न माध्यमिक, माध्यमिक र प्रावि तहमा सोधिने प्रश्नहरूको उत्तरको सङ्गालो लिएर आएका छौँ, जुन बस्तुगत प्रश्न रहेका छन्। यसलाई चाहिँ अहिलेको पाठ्यभारमा 40 राखिएको छ। जुन हामी अहिले यसबाट बुझ्ने मात्र के छौँ भने शिक्षेक सेवा आयोगमा बारम्बार सोधिने शिक्षाका इतिहासहरू सम्बन्धीका जानकारी गर्नेछौँ। शिक्षाको इतिहास जुन रहेका छन् 2007 साल पछिको शिक्षाको शैक्षिक इतिहास सम्बन्धी, त्यो सम्बन्धी हामीले जानकारी गर्न सुरु गरेका छौँ। त श्रोता, हामी लाग्छौँ अब विषयवस्तुतिर नै। जुन रहने गरेको छ तपाईँहरूलाई विषयवस्तु सम्बन्धी हामी जानकारी गराउन गइरहेका छौँ, जुन शिक्षेक सेवा आयोग सम्बन्धीका जानकारी रहेका छन्। त श्रोता, हामी लाग्छौँ अब 7 सालभन्दा पछिका शिक्षाका इतिहास सम्बन्धी के के रहेका छन्। तपाईँले बारम्बार सोध्ने गर्छ, यी सोध्ने नसोध्ने भन्ने हुँदैन। तपाईँले विनी प्रास अनि त्यस्तै विभिन्न किसिमका शिक्षा सम्बन्धीका कुनै पनि क्षेत्रमा यो सोध्ने गर्छ। विक्रमसम्म 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको, बारम्बार चाहिँ डिस्टर्ब गर्ने गरिरहेको छ। त्यस्तै 2007 सालदेखि 18 सालसम्म शिक्षा मन्त्रालयलाई शिक्षा सचिवालय भनिन्थ्यो। 2007 साल चैत्र 26मा कान्ति ईश्वरी राज्यलक्ष्मी कन्या माध्यमिक विद्यालयको स्थापना भएको हो। त्यस्तै 2007 साल चैत 15मै विशालनगर ढल्कुमा रात्रि पाठशाला स्थापना पछि नक्सालमा सरेको थियो। त्यही 2007 सालमा नेपालमा 2% साक्षर, त्यस्तै 321 प्राथमिक विद्यालय, 11 माध्यमिक विद्यालय र 1 महाविद्यालय र 31 पुस्तकालय रहेका थिए। अब रह्यो 2008 सालतिर। 2008 साल मङ्सिर 27 गते श्री 5 त्रिभुवनबाट 8 साल त्रिभुवनबाट जनता स्तरमा खुलेको संस्कृत महाविद्यालय धरानको उद्घाटन गरेका थिए। त्यस्तै 2009 सालमा छ जेठ 31 गते श्री 5 त्रिभुवनबाट संस्कृत महाविद्यालयको उद्घाटन। त्यसपछि त्यही 9 सालमै यसको स्थापनापछि 1973देखि रानी पोखरी प्रधान पाठशालामा हुँदै आएको उत्तर माध्यमिकदेखि माथिको सबै पढाइ महाविद्यालयमा हुन थालेको थियो। योभन्दा अगाडि विक्रमसम्म 2010 सालमा त्यही 2010 साल चैत्र 9 गते शिक्षा बोर्डको सिफारिसमा श्री रुद्रराज पाण्डेको अध्यक्षतामा 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग गठन भएको थियो। उक्त आयोगको सल्लाहकारमा ओरेगन बीबीको प्राध्यापक डाक्टर ह्युग बी वुड चाहिँ नियुक्ति भएका थिए। त्यही 2010 साल वैशाख 15 गते मे 1 अथवा 1953मा नेपालमा युनेस्को सदस्य, नेपाल चाहिँ युनेस्को सदस्य भएको थियो 10 सालमा वैशाख 15मा। त्यही 2010 साल माघ 16मा 7 डिभिजनल इन्सपेक्टरी कार्यालय स्थापना धनकुटा, जस्तै 7 डिभिजनमा होइन डिभिजन इन्सपेक्टर कार्यालय रहेका थिए, जुन धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलीहवा, सिलगढी र नेपालगञ्जमा रहेका थिए। 7 डिभिजन इन्सपेक्टर कार्यालय स्थापना गरेको थियो 2010 साल माघ 16 गते। त्यही 10 साल माघ 16 गतेमा चिफ इन्सपेक्टरद्वारा प्राथमिक तथा माध्यमिक पाठ्यक्रमको प्रकाशन गरेको थियो। त्यही विक्रम सम्वत 2010 माघ 16मा 2016मा त्यही विक्रम सम्वत 2011 वैशाख 1 देखि लागू हुने गरी शिक्षा विधान जारी गरेको थियो। अब छ 11 सालतिर। 11 सालतिर फाल्गुन 18 गते राष्ट्रिय शिक्षा योजना आयोगले 4 भाग 20 परिषद र परिशिष्टमा नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाएको थियो। त्यही 11 साल भदौ 24मा राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो। अब रह्यो 12 सालतिर। 12 सालदेखि सम्पूर्ण आधार स्कुल अङ्ग्रेजी स्कुलमा परिणत भएका थिए। अब 13 सालतिर। अब 13 सालतिर रहेको थियो। 13 सालमा धरान, वीरगञ्ज, नेपालगञ्जमा पनि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र स्थापना भएको थियो। त्यस्तै 13 सालमा 2011 भाद्र 24मा स्थापना भएको राष्ट्रिय शिक्षक शिक्षण केन्द्र नर्मल स्कुलमा परिणत भई घुम्ती सेवा प्रदान गरेको थियो। त्यसपछि 13 सालदेखि योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात गरिएको थियो। विक्रम सम्वत 13 सालदेखि योजनाबद्ध रूपमा चाहिँ प्रौढ शिक्षाको सुरुवात गरिएको थियो। त्यस्तै 2013 सालमा भाद्र 24 भनेको चाहिँ जुन 2014 भाद्र 24 हुन जान्छ, यो 14 पनि हो कहीँ लेखेको छ। कलेज अफ एजुकेसनको स्थापनासँगै देशभर महाविद्यालयको स्थापना हुन पुगेको थियो। त्यस्तै 2014 अब 14 सालतिर गयो। 2014 साल 3 महिना 24 गतेमा कलेज अफ स्कुलमा डिभिजनल इन्सपेक्टर अफ स्कुलको गोष्ठी सम्पन्न भएको थियो। फेरि बिचमा 13 राखिएको छ। 13 सालमा प्राइमरी डिभिजन र विक्रम सम्वत 14 सालमा माध्यमिक डिभिजन चाहिँ खडा गरेको थियो। 13मा चाहिँ प्राइमरी डिभिजनल र 14मा आएर माध्यमिक डिभिजनल खडा गरेका थिए। 14 सालदेखि देशभरि पढाइको माध्यम नेपाली बनाएको थियो। देशभरि पढाइको माध्यम चाहिँ नेपाली बनाएको 2014 सालमा। 2015 साल अब आयो 15 सालतिर। 2015 सालमा 15 सालदेखि नेपाली भाषाको संवैधानिक मान्यता पाएको थियो 15 सालदेखि। त्यस्तै 2023 सालको कुरा बिचमा राखिएको छ। 23 सालदेखि नर्मल शिक्षक प्रशिक्षण केन्द्र प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रको नामबाट नामाकरण गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2015 सालको कुरा गरिएको छ। 15 सालमा 32 प्रशासकीय जिल्लालाई 28 शैक्षिक जिल्लामा कायम गरेको थियो। पहिला 32 प्रशासकीय जिल्लालाई चाहिँ 28 शैक्षिक जिल्लामा कायम गरेको थियो। त्यही 2016 साल पौष अथवा डिसेम्बर 1959मा जनवरी 2060 भन्ने गरिएको छ। कराचीमा भएको शिक्षा सम्बन्धी सम्मेलनले सन् 1980मा अनिवार्य प्राथमिक शिक्षा उपलब्ध गराउने प्रस्ताव पारित गरेको थियो। अझ विक्रम सम्वत 2017 सालतिर 17 साल 1 महिना 1 गते वैशाख 1 गतेमा राष्ट्रिय पाठ्यक्रम लागू गरेको थियो। 2016 सालमा फेरि 17 16 गरेको छ। 17 साल जेठ 13 गते त्रिभुवन विश्वविद्यालय ऐन जारी गरेको थियो। त्यस्तै असाढ 11मा बडापत्र घोषणा गर्यो र असार 16देखि स्थापना भयो। त्यस्तै 30 असाढदेखि कक्षा सञ्चालन प्रथम कुलपति क्रान्ति राज्यलक्ष्मी अनि सहकुलपति ईश्वरी राज्यलक्ष्मी र उपकुलपति सुवर्णै शमशेर रहेको छ भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को रहेको छ 2017 साल पुस 1बाट पञ्चायती व्यवस्था सुरु भएको छ। 17 साल पौष 1बाट पञ्चायती व्यवस्था सुरु भयो। त्यसै 2017 साल चैत्र 9 गते त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह भयो। 17 साल चैत्र 9 गते चाहिँ त्रिवीको प्रथम दीक्षान्त समारोह भएको रहेछ।
त्यस्तै 16 सालमा